धन्यवाद आशिष। सम्पूर्ण मिडियाकर्मी तथा जसले जुन जुन च्यानलबाट हेर्नु भएको छ उहाँहरूलाई मेरो नमस्ते।
जय सर, आराम त हुनुहुन्छ होइन?
एकदम म त एकदम आराम छु आज त, एकदम फुर्ती पनि एकदम बढी आइरहेको छ मलाई, आइरहेको छ।
जोस आइरहेको छ जाँगर यसको कारण चाहिँ के हो, राज के छ?
देशमा यस्तो यस्तो घटना घट्दै कि होइन, अलिक जोस आइरहेछ। मतलब हाम्रो केपी शर्मा ओली, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकदमै धन्यवाद दिन चाहन्छु।
ए
उहाँले चाहिँ हाम्रो कुरा सुनिदिनु भयो। उहाँले चाहिँ धेरै महिनादेखि बन्द भइरहेको टिकटकलाई उहाँले खोलाउने निर्णय गरिदिनु भयो। त्यसको लागि केपी बा जिन्दाबाद।
तर हाम्रोमा खुलेको छैन सर।
खुल्न त मेरो पनि खुला होइन, खुल्छ नि त।
अनि कहिले खुल्छ?
निर्णय हिजो आयो होइन,
एक दुईटामा खुलेको हुनसक्छ, तर अरूमा नखुले पनि हुनसक्छ नि।
होइन होइन कतिको त खुलेर, कसकोमा तिम्रो कसको खुले
ठिक छ, एक दुई जग्गामा खुल्यो हो,
खुलेछ त अहिले, खोलेको छ, खुल्दै छ अलिअलि।
खुल्दै त्यही त बिस्तारै खुल्ने हो होइन।
बिस्तारै खुल्ने हो यो।
एउटा टिकटक खोल्नु भनेको होइन, यो केपी शर्मा ओलीको एकदमै राम्रो काम मध्येको एउटा भन्छु। जस्तै पहिला 72 सालको भुइँचालोपछि एउटा अघोषित नाकाबन्दी भएको थियो नेपालमा होइन। त्यो बेलामा पनि केपी शर्मा ओलीले होइन एउटा अडान लिएर, स्ट्यान्ड लिएर होइन उहाँले जुन एउटा गर्नुभएको थियो, त्यो जतिकै राम्रो काम टिकटक खोलाउनु भन्छु। किनभने होइन टिकटकबाट धेरैको रोजगारीहरू चलिरहेको थियो क्या। धेरैको भन्न त मान्छेहरूले भन्छन् नि यो लाइभ आउने लाइभ होस्टरहरूले धेरै पैसा कमायो भनेर धेरैले डाहा गरेर रिस गरेर होइन टिकटक बन्द भएकै राम्रो भनेर सब भनिदिरहेको थियो।
हजुर,
तर होइन नि, टिकटकले गर्दाखेरि होइन कैयौँ कपडा पसलेहरूले पैसा कमाइरहेको थियो, जुत्ता पसलेहरूले पैसा कमाइरहेको थियो, रेस्टुरेन्टवालाहरू, होटलवालाहरू होइन, अथवा जे जे च्याउ रोपेर बस्ने मान्छेहरू होस् अथवा होइन कृषिदेखि लिएर होइन व्यावसायिक रूपमा समेत हरेक चिजमा होइन टिकटक एउटा यस्तो प्लेटफर्म थियो कि होइन त्यहाँ होइन बिना पैसा विज्ञापन गर्न पाइन्थ्यो क्या। त्यो कारणले गर्दा धेरैको रोजगार हुन त बन्द गरे पनि भिपिएनबाट चलाउनु त चलाइरहेको थियो होइन। तर म चाहिँ एउटा सरकारले गरेको निर्णय मान्ने हिसाबले होइन मैले चाहिँ टिकटक बन्द गरेको दिनदेखि नै होइन म लाइभमा चाहिँ कहिले पनि आइनँ।
जनतालाई चाहिँ छाडो छरेको होइन नि केपी सरकारले।
होइन, छाडा गर्ने मान्छेहरूलाई चाहिँ समाउनुपर्छ। त्यस्तोको लागि होइन एउटा अनुगमन गर्ने एउटा होइन टोली नै बनाउनुपर्छ क्या। यदि मलाई होइन केपी शर्मा ओलीजीले होइन ल त हेर्दै भने नि म बिना तलब म गरिदिन तयार छु
किन तपाईँको के छ स्वार्थ चाहिँ?
भने मतलब होइन टिकटकले गर्दा धेरैको घरबार चलिरहेछ भने होइन त्यहाँ केही मान्छेहरू हुन्छ नि त, सीमित मान्छेहरू जसले होइन पुरा नाङ्गा शरीर देखाइदिने, छाडा बोल्ने, लाइभमा आएर पनि अनेकौँ तिग्रम मचाउने, त्यस्ता मान्छेहरूलाई त समाउनु पऱ्यो नि त। तिनीहरूलाई समाउने हो क्या। दुई चारजना 10-20 जनाले होइन एकदम छाडापन
के अब चाहिँ अब टिकटक खुल्यो एक दिन मानौ होइन, टिकटक अहिले खुलिसकेको छ, अब चाहिँ के छाडापन आउँछ कि आउँदैन?
आउँछ हो, आउँछ, किन नआउनु। यो टिकटकमा मात्रै छाडापन होइन कि हरेक चिजमा छाडापन छ।
आउँछ होइन? दर्शकहरू डराउँदैनन्? डराउँदैनन् दर्शकहरू?
दर्शकहरूले गर्ने हो, गर्ने के सरकारले गर्ने हो र छाडापन? दर्शकहरू मध्येकै कोहीले गर्ने हो त नि छाडापन। जस्तै मैले पहिला प्रचण्ड सरकार हुँदाखेरि भनेको थिएँ कि यो एकदमै अलोकप्रिय यो निर्णय हो भनेको थिएँ कि मैले उहाँहरूलाई भेटेर पनि भनेको थिएँ।
नै छाडा भइसकेपछि होइन त्यसलाई ब्यान गर्ने चाहिँ उहाँहरूको पनि त के दायित्व होला नि त। अब चाहिँ खुल्यो भने
त्यो त्यही त भनेको थिएँ, एउटा नियमन एउटा संस्था चाहिन्छ। त्यहाँ त धेरै मान्छे पनि चाहिन्छ, दुई चारजना एउटा टिकटकसँग सम्बन्धित ज्ञान भएको मान्छेहरू के उनीहरूलाई राख्दै भयो भने अरू अरू म त बिना तलब पनि बस्न तयार छु।
जस्तो जय कृष्ण बस्नेत अहिले ज्ञान भएको
मलाई थाहा छ नि टिकटकमा को को छाडा गर्ने भनेर। पहिला बन्द हुने भए धेरै छन्, धेरै छन् होइन।
को को छन्, को को छन् आज खुलाइदिनुहोस् न यहाँ।
अहिले त किन खोलाउनु, मलाई कसैले जिम्मै देखाएन त यहाँ पुरा लाइभमा
जिम्मा देखाएन यदि मानव जिम्मा दियो अरे, अहिले जिम्मा दिएछ, अब तपाईँ देखाइदिनुहोस्।
जिम्मा दियो भने होइन, त्यही त को कोले छाडा गर्छ अब यो खोलेपछि त्यसलाई गरेर च्याप्पो समाएर ल्याउने हो।
मानौ क्यामेरा पछाडि छौँ हामी।
यदि नेपालमा छ नि नेपाल समाउन सजिलो भइहाल्यो, यदि विदेशमै छ भने पनि होइन विदेशबाट नि झिकाउने एउटा सामर्थ्य चाहिँ राख्नुपर्छ क्या। विशेष गरी मैले चाहिँ होइन त्यो लाइभ होस्टरहरूलाई प्रायःले गाली गरिरहेको हुन्छ नि त। कारण के हो भने सिर्फ डाहा हो त्यो होइन। अनि अर्को कुरो लाइभ होस्टवालाहरू कोही कोही चाहिँ यस्तो छन् कि होइन 10-12 जना झुरुप्प जम्मा हुने त्यहाँ होइन, जाँड खाने जाँड खाएर होइन मामु राका पान राका पान पुरा लाइभमा आएर बोल्ने त्यस्ता मान्छेहरूलाई चाहिँ समाउनै पर्छ क्या। यदि विदेशमा छ भने झिकाउनु पर्छ क्या। अथवा एम्बेसी त हाम्रो नेपालको सबै ठाउँमा प्रायः ठाउँमा छ। मानिलिउँ अमेरिकामा के कसैले गर्यो भने होइन अमेरिकन एम्बेसीबाट होइन एम्बेसडरले त्यहाँ कारबाही गर्छ। अस्ट्रेलियामा छ भने अस्ट्रेलियामा गर्ला, कतारमा छ भने कतारमा गर्ला, दुबईमा छ भने दुबईमा गर्ला। एउटा नियमन संस्था चाहिँ चाहिन्छ होइन। होइन भने यो केपी शर्मा ओलीले होइन एउटा यस्तो राम्रो काम गर्नुभयो कि होइन, यो अस्ति मैले कुलमान घिसिङलाई चाहिँ 7 खुन माफ बनाएको थिएँ होइन, केपी शर्मा ओलीलाई 100 खुन माफ बनाएको काम गर्नुभयो क्या। र अर्को कुरो पनि छ, केपी शर्मा ओलीले होइन पोखराको जुन एयरपोर्ट छ नि एकदम के के छ सबलाई थाहा छ त्यसो होइन, त्यो पोखराको एयरपोर्ट बनाउँदाखेरिको जति पनि ऋण छ नि चाइनाबाट त्यो पनि मिना गराउने प्रोसेसमा हुनुहुन्छ अरे भन्ने सुनिरहेको छु होइन, त्यो पनि राम्रो काम हो।
तर अहिले टिकटक खुल्यो जय सर होइन, टिकटक खुलिसकेपछि एउटा मैले टिकटकबाटै एउटा घटना सुनेँ कि होइन, घटना रहेको छ अमेरिकाको घटना, तपाईँले पनि सुन्नु भएको होला होइन।
के घटना के चाहिँ अलिकति भन।
अमेरिकामा चाहिँ ममता काफले भने कि होइन, जुन नाबालक शिशुलाई पालन पोषण गरिरहेकी थिइन् होइन, त्यही बेलामा श्रीमानले चाहिँ आफ्नै श्रीमतीको हत्या गरेको रहेछ। त्यो चाहिँ लास कहाँ छ, बडी फेला परेको छैन अहिलेसम्म, तर त्यहाँ चाहिँ रगत पुछेको थियो अरे कि, त्यो चाहिँ देखिएछ। श्रीमानलाई चाहिँ अहिले पक्राउ गरिरहेको छ क्या, आफ्नै श्रीमतीलाई चाहिँ हिजोकै कुरा।
यो हालसालकै कुरो।
तर 3 हप्ता हजुर टिकटकमा हेर्दै गर्दा चाहिँ भिडियोहरू मैले हेर्दै थिएँ टिकटकमा, त्यो न्युजहरू देखेँ कि मैले।
यसमा टिकटक कहाँबाट आयो त? टिकटक चाहिँ कहाँबाट आयो यसमा? ए अँ ठिक छ, त्यो यो त त्यही त म भन्दैछु, टिकटक भनेको होइन एउटा न्युज पनि तुरुन्त तुरुन्तै थाहा पाउने ठाउँ हो नि त। जस्तै यदि टिकटक नभए तिमीले अहिले आफैले भन्यौ कि अमेरिकामा घटेको घटना तिमीले अहिले थाहा पाएर मलाई भन्दैछौ होइन।
हजुर हो।
यदि टेलिभिजनको मात्रै भर पर्ने होइन, टेलिभिजनमा त यस्तो घटनाहरू समाचारै बन्दैन, देशमै कैयौँ उथल पुथल आइरहेको हुन्छ होइन, त्यो त समाचार बनाउँदैन। हाम्रो यहाँ टेलिभिजनहरू बनाउँदा त होइन त्यो खै कहाँबाट चलाएछन् मलाई थाहा छैन होइन, न्युजै आउँदैन। न्युज सबैभन्दा फास्ट आउने भनेको टिकटक फेसबुकबाट त हो नि। इन्स्टाग्राम पनि भनिदिनु भएको छ, फेसबुक र टिकटक नै भन्छु कि म। त्यही भएर टिकटक जुन खुलाइदिनु भयो केपी शर्मा ओलीलाई फेरि पनि केपी बा जिन्दाबाद भन्न चाहन्छु।
यो न्युजलाई के भन्नुहुन्छ हजुर? किन अहिले सनसनीपूर्ण भइरहेछ यो न्युज होइन, श्रीमानलाई पक्राउ गरिसकेको छ। अब यो केस चाहिँ सरसर्ती हेर्दा अमेरिका अमेरिका भन्छन् क्या मान्छेहरू होइन, श्रीमान श्रीमती पनि यसरी नमिलेको अवस्था छ, के कारणले के कलह भएर चाहिँ उनीहरू बिच यस्तो दरार उत्पन्न भयो होइन?
त्यो त
किनकि आफ्नै श्रीमानले श्रीमती, त्यो पनि नर्स हुन् श्रीमती, आफ्नै श्रीमती नाबालक शिशुलाई हेर्नुहोस् त, नाबालक शिशु 3 महिनाको थियो, कति महिनाको थियो त्यो बच्चा होइन, श्रीमती 1 वर्ष कतिको थियो होइन, श्रीमतीलाई चाहिँ त्यसरी खुकुरी प्रहार गरेर उनी फरार भए, पछि फेरि श्री अहिले चाहिँ पक्राउ गरिरहेको छ।
एक वर्ष,
यो 3 हप्ताको कुरा रहेछ खासमा।
अब यो यसलाई के भन्नु, अब यो घराइसी झगडा भनौँ कि के भनौँ होइन, यो गर्नु एकदम ठुलो अन्याय हो, पाप पनि हो भन्न चाहन्छु होइन।
हजुर
अब बच्चा भर्खर एक वर्षको, एक वर्ष कति,
1 वर्ष।
एक वर्ष, ठ्याक्कै एक वर्ष।
एक वर्षको छ अरे भने चाहिँ होइन, अब स्वास्नीलाई आमालाई मारिदियो, बाउ अब जेल गयो। फेरि अमेरिका भनेको नेपालमा जस्तो होइन, त्यो पछि के अरे आम माफी भनेर राष्ट्रपतिले छोड्ने ठाउँ पनि होइन जस्तो लाग्छ मलाई। अब बाउ अब जेल जाने भयो, आमा मरिसक्यो, त्यो भइहाल्छ नि।
दण्ड सजाय चाहिँ हुन्छ होइन कि होइन?
अब बिचरा त्यो बच्चालाई चाहिँ गाह्रो हुने भयो क्या।
कि हेर्नु नाबालक त्यो शिशुलाई
अब के कारणले माऱ्यो त्यो त थाहा छैन, मैले तिमीले भनेपछि थाहा पाएँ होइन।
अझै खुलेको छैन केही कुरा चाहिँ,
यो हुनु गलत हो। एउटा यदि लोग्ने स्वास्नी बिच होइन यदि ठुलै लफडा छ भने बरु होइन सम्बन्ध विच्छेद गरिदिने, डिभोर्स गरिदिने नि, सिद्धिगयो नि, डिभोर्स गरिदियो सिद्धिगयो नि।
त्यही त डाइभोर्स गर्दै भइहाल्थ्यो नि होइन।
तर अब त्यो बच्चाको अब के हालत होला, अब आमा मरिसक्यो, बाउ जेलमा।
ल हेर्नु त बिजोग, बाउ जेलमा, अब कसले सम्हार गर्ने उसलाई चाहिँ?
फेरि अब अमेरिका भनेको फेरि होइन हाम्रो नेपालमा जस्तो छरछिमेकीले हेर्ला भन्ने पनि छैन। त्यहाँ त होइन एउटै घरमा बसेको मान्छे तल्लो फ्ल्याटमा को बस्छ माथिल्लोमा को बस्छ त्यो पनि थाहा हुँदैन अरे होइन।
मतलब हुँदैन।
त्यो भनेपछि होइन एकदम दुःखद कुरा हो।
तर अमेरिका अमेरिका भन्छन् नि जय सर होइन, पैसा आउँछ होइन, रोजगारी छ,
पैसा आउँछ नि त, पैसा किन रोजगारी छ, रोजगारी छ। नेपालमा रोजगारी छैन, ऊ भएको रोजगारी पनि हो त्यो
अनि फेरि ज्वाइँ फेरि अमेरिकन चाहिन्छ उनीहरूलाई होइन, नेपालीलाई चाहिँ अमेरिकामा गएको पिआर पाएको होइन, त्यस्तो खालको ज्वाइँ नेपालमा धेरै देखिन्छ नि होइन।
अमेरिकामा गएको मान्छेहरू, अमेरिकन, अस्ट्रेलियन, अस्ट्रेलियामा नि त एउटा को गायिकाको हामीले एकचोटि इन्टरभ्यू गरेको थियो नि, को उहाँको नाम के हो?
मधु छेत्री, मधु।
मधु छेत्री, ए मधु छेत्रीको कहानी हो।
त्यो त्यही त, दुई लोग्ने भन्छ अरे $2 क्रिम लगा, स्वास्नी भन्छ अरे $20 लाउँछु भन्छ अरे होइन। अब त्यो अस्ट्रेलिया भनेर गएर के मतलब हो त? यहीँ नेपालमा म नेपालमै छु होइन, ल मलाई कोही केटीले आएर $20 भने कति लगभग लगभग अस्ट्रेलियन डलर कति हुन्छ, 2-3 2500 3000 कति हुन्छ खै मलाई थाहा छैन है।
2-3 हजार, हजुर 2500 हजार।
त्यतिको अब केटी भनेको अलि सजेर हिँड्ने जात नै हो होइन, यो भगवान्ले प्रकृतिले पनि उनीहरूलाई त्यस्तरी बनाएको छ होइन। अब अस्ट्रेलियामा के के नपाउँछु भनेर बिहा गरेर गइन्, $2 लाभ 200को क्रिम के हुन्छ त अस्ट्रेलिया गएर लगायो भने। मैले तँलाई इन्टरभ्यूमै भनेको थिएँ, यदि यो क्रिम पाउडरकै लागि झगडा पऱ्यो भने मलाई फोन गर्नु, म पठाइदिन्छु भन्दा थिएँ, फोन गर्नु भएन के गर्नु।
ए
त्यही भएर यो विदेशी ज्वाइँ खोज्नु अथवा विदेशी बुहारी खोज्नु भनेको होइन राम्रै हुन्छ भन्ने छैन, राम्रो पनि छन् नि, फेरि राम्रो पनि छन् नराम्रो पनि छन् होइन।
राम्रो पनि छ।
अब हामी नेपालमा बस्ने मान्छेहरू, नेपालमा बसिरहने केटाहरूलाई चाहिँ अलिक गाह्रो पर्ला कि भन्ने भइसक्यो।
ओके दाइ, टिकटकै कुरा गरौँ न। अब टिकटक खुलेपछि त अब दाइ फेरि लाइभमा आउनुहुन्छ होला, के के हुन्छ अब?
आइन्छ होला, कहिले आइन्छ चाहिँ थाहा छैन होइन। मैले चाहिँ किनभने यो लाइभमा नआएको किनभने अब सरकारले गरेको निर्णय मानिदिउँ भनेर म चाहिँ नआएको हो क्या।
खुलेपछि आउनुहुन्छ अब?
खोलेपछि आउनु पनि सक्छु, फेरि मेरो समाजसेवा सुरु हुन्छ,
टिकटक ब्यान हुने चान्स कतिको छ अब?
हुँदैन होला। त्यो पहिला पनि त्यो एकजना त्यो एउटा खोइ कुन चाहिँ पार्टीको एकजना केटी थियो अरे, त्यो यहाँ मोटी होइन, उसले ट्याक्क त्यो 5 नम्बरको फुटबल देखाइदियो अरे लाइभमै, त्यसपछि रिसा त अन्य नेताहरू
एकदमै।
त्यो भएको थियो होइन। नत्र त टिकटक किन पहिला पनि ब्यान हुँदैन थियो नि। मैले प्रचण्ड सरकारलाई के भनेको थिएँ भने होइन, यो एकदम अलोकप्रिय यो निर्णय हो होइन। तपाईँहरू अहिले माओवादीले राम्रो राम्रो काम गरिरहेको थियो, एकदमै जनमतहरू बढिरहेको थियो होइन। त्यही बेला उहाँले टिकटक बन्द गरेर होइन त्यो सरकार एकदमै धेरै बदनाम भएको थियो होइन। 84मा भोटमा अन्तर पर्छ त्यो कारणले माओवादीलाई। मैले त्यो बेला नि भनेको थिएँ, मैले होइन माओवादीका नेताहरूलाई म धेरैलाई चिन्छु होइन, उहाँलाई यो तपाईँहरूको निर्णयले होइन यो तुरुन्तै चेन्ज गरिहाल्नुहोस् होइन, टिकटक खुलाइदिइहाल्नुहोस् होइन भने तपाईँहरूले होइन अरू पार्टीहरूले मिसन 84 भनिरहेको छन्, मिसन 84मा माओवादीहरूको भोट एकदमै घट्छ भन्दाखेरि उहाँहरूले मान्नु भएन क्या। र त्यो बेलाको इन्टरभ्यू हेर होइन, त्यो कतिको च्यानलमा होला होइन, मैले के भनेको थिएँ जब यो सरकार चेन्ज हुन्छ सबैभन्दा पहिलो काम नै टिकटक खुलाउँछ मैले भनेको होइन, होला पहिल्यै भनेको थिएँ मैले, एक वर्ष अगाडि भनेको थिएँ कुरो।
पहिला नै भन्नुभएको थियो।
किनभने टिकटकमा आश्रित मान्छेहरू थुप्रै छन् क्या। जस्तै मैले कैयौँ उदाहरण दिएको छु, मैले पनि टिकटक लाइभमा आएर होइन धेरै चिज राम्रोहरू भएको थियो क्या।
पोलिथिन छ र यतापट्टि।
जस्तै म हाम्रो पुण्य गौतम लाइभमा आएपछि म लाइभ आउनु थालेँ। म पुण्य गौतमलाई यतिकै गुरु मान्ने होइन नि त, त्यो यदि ऊ त्यो बेला टिकटकमा लाइभ नआएको भए सायद म पनि आउँदैन थियो होला होइन। र मेरो धेरै केही समस्याहरू थियो होइन, त्यो समस्याहरू टिकटकले गर्दा परिपूर्ति भयो। र मैले होइन काठमाडौँका तथा काठमाडौँ बाहिरका 63वटा अनाथ आश्रम, वृद्ध आश्रम, अपाङ्ग सङ्घहरूलाई होइन म टिकटकबाटै पैसा कमाएर उहाँहरूलाई सेवा गरेर बसिरहेको थिएँ कि। तर टिकटक बन्द भएपछि मैले के गर्नु पाएँ त, केही पनि गर्नु पाइनँ। त्यही अस्ति एउटा चाँडै फर्किआऊ भन्ने फिल्म खेलाएको थिएँ, त्यसबाट आएको 3 लाख रुपियाँ मैले ऊ मोबाइल टिममा भिडियो छ होइन, जति 3 लाख रुपियाँ आएको 3 लाख रुपियाँ मैले होइन अनाथ आश्रम लगेर दिएको क्या। जस्तै अब भदौबाट मेरो सुटिङ सुरु हुँदैछ आजकी बुहारी, आजकी बुहारी पनि जति पैसा लिन्छु त्यसमा चाहिँ अलिकति आफू पनि राख्छु, किनभने दसैँ आउँदैछ, बाँकी मैले होइन त्यो चाहिँ मैले वृद्धाश्रममा दिँदैछु। म पनि अहिले लिमिटमा भएँ नि त। पहिला टिकटकमा आउँदाखेरि लाइभमा आउँदाखेरि पैसा कमाइन्थ्यो, अझ अरूले भन्दा कम चाहिँ म कमाउँथेँ। फेरि कारण किनभने होइन सबैलाई थाहा छ कि जयकिशन बस्नेतलाई गिफ्ट हान्यो भने यसले अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग सङ्घहरूमा दिन्छ भनेर क्या। त्यही भएर मलाई गिफ्ट दिँदैन थियो क्या। नेपाल उल्टो छ क्या, नेपाल उल्टो छ। म एकदम हारी हारी एकदम बेजत भई भई होइन सबले ए भिखारी भन्थे, कोहीले के भन्थे होइन, त्यो सही सही पनि होइन टिकटक लाइभमा आएर होइन मैले आफू अरूले जस्तो होइन घर बनाइनँ, मैले गाडी किनिनँ, मैले गर्लफ्रेन्ड घुमाइनँ होइन, म विदेश भ्रमणमा गइनँ। मैले त होइन जति पैसा कमाएँ होइन टिकटकबाट सबै अलिअलि आफूले नै खर्च गरेँ होला, सीमित रूपमा खर्च गरिरहेको छु होइन, सबै मैले होइन समाजसेवामा लगाइदिएको थिएँ क्या। त्यही भएर अलिकति बढी गाली मैले पाउँछु क्या, किनभने होइन नेपाल अहिले उल्टो छ क्या, सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या। हालसालै एउटा बिहारी हिरो र मेरो सानोतिनो लफडा पऱ्यो, लफडा पर्दाखेरि होइन त्यत्तिकै फेरि मैले नराम्रो पनि केही भनेको छैन, ए भाइ छोरोलाई अलिक गतिलो तालले त इन्ट्रोड्युस गरा भनेर भनेको त त्यही हो। त्योभन्दा पनि होइन आमामामा तिनीहरू तिम्रै एउटा च्यानलमा हेरेको थिएँ होइन हिजो कि अस्ति च्यानलमा हेर्दाखेरि त्यहाँ एउटा गाली रहेछ क्या, मलाई भने नि म मतलब छैन, जयकिशनको छोरीलाई डट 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 के भनेर लेखेर छैन त्यो कमेन्टमा, त्यो कमेन्टमा लाइक गर्ने साला घटियाहरू जस्ता मान्छे त्यस्तै फ्यानहरू पनि त्यस्तै हुँदो रहेछ।
कमेन्टमा।
500-600 लाइक गरेर त्यो कमेन्टलाई, कसैले गरेको कमेन्टमा 500-600 लाइक आउनु भने यहाँ हो, त्यो पनि युट्युबमा, फेसबुक पेजहरू पो बढी चल्छ, युट्युबमा चल्दैन नि त।
हजुर। चल्दैन।
यो देश यस्तो रहेछ क्या। त्यही भएर होइन अब के भन्नु होइन, तर अब केपी शर्मा ओलीजीले एकदम यो टिकटक खोलिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। हाम्रो रमेश लेखक गृहमन्त्रीज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु होइन। सायद अहिले तिमीले सोधेको थियौ म आउँछु होला लाइभमा, कहिले आउँछु मलाई थाहा छैन, त अलि म अलिकति फुर्सद छैन, म आएँ भने चाहिँ होइन 24 घन्टे लाइभवाला मान्छे हो कि म, रातभरि पनि आइदिने मान्छे होइन। अनि तर अहिले तत्काल चाहिँ म किन आउनु पाउँदिनँ भने अहिले मेरो विभिन्न गीतहरूको सुटिङ छ, त्यसपछि अब असोज 30 गतेबाट आजकी बुहारीको सुटिङ छ, र दसैँपछि फेरि अर्को एउटा फिल्मको सुटिङ छ।
सङ्गीतको छ।
भने मतलब तत्काल लाइभ आउने चान्स त छैन, तर बेला बेलामा लाइभ आउँछु। खुलेपछि मेरो मोबाइल चाहिँ खुलेको छैन है, खुलेपछि होइन 2-4 दिन चाहिँ लाइभ आउँछु, 2-4 दिन लाइभ आउँछु। अस्ति मलाई यति दुःख लाग्यो आशिष होइन, एउटा अन्तिममा भनिदिन चाहन्छु, यहाँ गोकर्णबाट सुन्दरीजल जाने बाटोमा एउटा अनाथ आश्रम छ क्या, के भने संयुक्त अपाङ्ग एकता आवास केन्द्र, हाम्रो तिलबहादुर कार्कीजीको हो।
जोरपाटी यतिकै भित्र छिर्नुपर्छ होइन?
त्यो पनि गएको छु क्यारे होइन।
गएको छु।
म त्यहाँ पहिल्यैदेखि एकदम सहयोग गरिने मान्छे हो। अस्ति जनै पूर्णिमा थियो नि, जनै पूर्णिमामा क्वाटी बच्चाहरूलाई क्वाटी खुवाउनु पऱ्यो, यसो 10-20 किलो मासु, एउटा खसीको मासु किन्ने पैसा नभएर म गइनँ क्या त्यहाँ। यदि टिकटक भएको भए होइन एक दिन लाइभ बसिदिन्थेँ त्यहाँ होइन, 10-12 किलो मासु होइन म एउटा खसी काटिदिन्थेँ नि। पहिला कैयौँ काट्दै हो नि मैले काटेँ होइन होइन। तर त्यो बेला मलाई आफैलाई आर्थिक सङ्कट थियो, किनभने मैले अहिले भनिहालेँ चाँडै फर्की आउको 3 लाख रुपियाँ मैले अर्को एक ठाउँमा दिएको थिएँ, मसँग पैसा थिएन। अनि दिलबहादुर कार्कीले दाइ तपाईँ आइदिनु पऱ्यो, सब बच्चाहरूले खोजिरहेको छ होइन, जनै पूर्णिमाको बेला क्वाटी बनाएर खसीको मासु चाहिँ खुवाउनु, किन खसीको मासु महँगो हुन्छ, त्यो कारणले गर्दाखेरि सधैँ त्यो अनाथ आश्रम अथवा अपाङ्ग सङ्घ अथवा वृद्धाश्रममा सधैँ खसीको मासु हुन्छ भने छैन नि त। त्यो भन्दाखेरि हुन्छ म आउँछु भने, तर मैले पछि फोन उठाउनै सकिनँ किनभने मसँग पैसा थिएन। तर अब यो टिकटक खोल्दा नि यस्तै यदि कसैले
अब चाहिँ सहयोग गर्नुहुन्छ।
मलाई होइन जतिसुकै मलाई गिफ्ट नआए पनि होइन एउटा अनाथ आश्रममा गएर एक दिन लाइभ बसेर एउटा खसी काटिदिन चाहिँ सक्छु क्या, त्यति पैसा चाहिँ आउँछ फेरि।
हस् जय सर, समय सम्मान धन्यवाद।
केटीहरूसँग होइन लाइभ बस्दाखेरि त्यो लाज मर्ने तालले हारे पनि होइन केटीहरूलाई पुरा ए ऊ के अरे युनिभर्स उडाइदिएर हुन्छ, प्लेन उडाइदिएर हुन्छ, बाघ हानिदिएर हुन्छ होइन, आफै खिस्सा हाँसेर ए आयो है गरेर मनमा त रिस उठिरहेको हुन्छ नि होइन, यो मलाई आइदिए भए, यो बाघ मलाई आइदिए भए, यो युनिभर्स मलाई आइदिए भए फलानु अनाथ आश्रममा दिन्थ्यो होला, फलानु वृद्धाश्रममा दिन्थ्यो होला, फलानु अनाथ के अरे अपाङ्गसम्ममा दिन्थ्यो होला, मनमा त हुन्छ नि। तर हाँसेर त्यो 5 मिनटको गेम हुन्छ नि, 5 मिनट कटाउन यति गाह्रो हुन्छ त्यो बेलामा होइन। अब आफ्नो साला 200 पोइन्ट हुँदैन, केटीको उहाँ लाखौँ पोइन्ट भइरहेको हुन्छ क्या, अनि मुनि बल्ल ठिक भयो साला भिखारी हुन्छ होइन, एकदम गाह्रो हुन्छ क्या। तर पनि होइन त्यति लाज पचाइ पचाइकन पनि होइन जय किशन बस्नेत होइन टिकटक लाइभमा चाहिँ आइरहन्थ्यो बेला बेलामा, कहिले फेरि 24 घन्टे अथवा बाह्रैकाल 12 मास होइन, वर्षमा एक दुईचोटि आउँथ्यो, तर आएको बेला 24 घन्टे आउँथ्यो फेरि। तर केपी शर्मा ओलीजीले टिकटक खोलिदिनु भयो, सायद फुर्सदको बेलामा होइन समाज सेवाकै लागि फेरि पनि आउँछु। थाहा छ मलाई गिफ्ट कम आउँछ, तर जति आउँछ त्यो पनि दुई चारजना मान्छेले मिठो मसिनो त खानु पाउँछ नि त होइन। त्यसको लागि म केपी शर्मा ओली र अहिलेको जो जो सरकार छ होइन उहाँलाई धन्यवाद भन्न चाहन्छु। जय होस् केपी बा।
जस्तो
हस्, thank you so much.
र एउटा
दाइ चाहिँ एउटा अन्त्यमा एउटा क्वेसन सोध्छु मैले टिकटकको बारेमा सोद्धाखेरि होइन, यो आयुष एलजे होइन, त्यसको गीत पनि केही दिन पहिले आएको थियो, अनि त्यो गीतको बारेमा थोरै दाइले हेर्नु भएको छ, कस्तो लाग्यो त्यो गीत?
दामी थियो। मैले त्यो अस्ति यो बारेमा इन्टरभ्यू पनि दिएको थिएँ होइन, मलाई एकदम राम्रो लाग्यो। आयु र एलिजीको जोडी पनि एकदम राम्रो देखिरहेको छ होइन, एकदम दुइटै क्युट क्युट होइन। मैले त्यो पहिलाको इन्टरभ्यूमा भनेको थिएँ नि, कसले हो तिमीले ल्यायो होइन है त्यो इन्टरभ्यू?
मैले ल्याएको।
ए उसले ल्यायो।
उहाँले लिनुभयो।
अनि त्यो बेला मैले भनेको थिएँ नि त के अरे तपाईँले पनि फिल्म बनायो भने उनीहरू दुईजनालाई खेलाउनुहुन्छ भन्दाखेरि होइन, आयु र एलिजेले खेल्छु भन्यो भने होइन काठमाडौँको दुई चारजना जग्गा हुँदैन बेर लाउँदैन, मैले त्यही बेला भनेको थिएँ।
गफ नलाउनु न जय सर, गफ नलाउनु न,
किन दुई चारजना जग्गा बेच्न के छ र, उनीहरूले खेल्छु भने साँच्चै बेचिदिन्छु म।
त्यस्तो नगर्नु क्या।
आयु र एलिजेले ल एउटा राम्रो फिल्म लेख्नु दाइ, ल हामी दुईजना खेल्छु भन्यो भने होइन दुई चारजना जग्गा अझ पनि बेच्न तयार छु। तर अहिले म फिल्म बनाउने मुडमा छैन। मैले फिल्म बनाएँ भने होइन अलिक गाह्रो छ क्या, मैले फिल्म बनाएँ भने एउटा आयु र एलिजे खेल्छु भने एउटा बनाउँछु होइन।
डुब्छ भने होइन,
तर मेरो टार्गेट चाहिँ के छ भने होइन अनमोल केसी, पल शाह र प्रदीप खड्कालाई लिएर एउटा फिल्म बनाउने मैले प्लानिङ गरिरहेको छु।
त्यसमा 10 करोड लाग्छ होला लगानी त।
जतिसुकै लागोस् त्यो एउटा फिल्म चाहिँ म बनाउँछु, किनभने होइन पहिला पनि एउटा इतिहास मैले बनाएको थिएँ, राजु राजाराम, शिवश्रेष्ठ, भुवन केसी, राय समाललाई फर्स्ट एन्ड लास्ट खेलाउने सक्ने मान्छे नै मै हो क्या।
त्यो जमाना र अहिले त फरक छ नि त।
त्यो बेलामा पनि 1 करोड लागेको थियो त्यो फिल्मको। त्यो राजु राजाराम बनाउने बेला 1 करोड भन्दैन, 92 लाख रुपियाँ लागेको थियो। त्यो बेलाको 92 लाख भनेको अहिलेको तपाईँले 20 करोड हो नि त फेरि, त्यो हो नि त होइन। अनि शिवदाई, भुवन दाई र राज दाईलाई नै म आफैले खेलाएको थिएँ एकचोटि। अब एकचोटि अनमोल, प्रदीप र पललाई फिल्म खेलाउने मेरो एउटा इच्छा छ होइन। सायद त्यो चाँडै पुरा पनि हुन्छ होला, किनभने तिमीले भनेको जस्तै बजेट बढी लाग्छ, स्टोरीमा त म रेडी भइसकेको छु। उनीहरू तिनैजनाले खेल्छन् पनि यो फिल्म, किनभने तिनटैको रोल प्यारलल र एकदम बराबर एकदम बवाल छ होइन। त्यही हो, अब एक दुईजना प्रोड्युसर खोज न यार, एक्लैले अनि आँट आएन, किनभने यो फिल्म भनेको 5-7 करोड घटी बन्दैन होइन। त्यो कारणले गर्दा एउटा प्रोड्युसर खोजिरहेको छु। एउटा मेरो प्रोड्युसर थियो फेरि अमेरिकाबाट अस्ति आउनु पनि भएको थियो 3-4 महिना अगाडि, तिमीलाई पनि थाहा होला। पछि उहाँ झापामा अलिकति रमाइलो गर्नु गएको थियौँ, तर त्यहाँ झापामा हाम्रो त्यो मेरो साथी उहाँको मृत्यु भयो।
रमाइलो गर्नु जानुभयो नि तपाईँहरू? ए
हाम्रो निशान चिकवाल पत्रकार, म अनि उहाँको श्रीमान श्रीमती आउनु भएको थियो। हामी उता बन्जी जम्पिङमा गयौँ, कता मनाङ मुस्ताङ जाँदै थियौँ, तर त्यो चाहिँ क्यान्सल गऱ्यौँ। तर उहाँ अलिकति यस्तो बिरामी भइदिनु भयो कि होइन, उहाँको मृत्यु भयो, उहाँको स्वर्गारोहण भयो होइन। नत्र एउटा प्रोड्युसर मसँग थियो। त्यसपछि म चुपचाप बसिरहेको होइन। अब कोही आयो भने ल यही इन्टरभ्यू हेरेर कोही आउनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला। म अनमोल, पल र प्रदीपलाई लिएर कुनै दिन होइन फेरि केही समयमै फिल्म बनाउने मेरो इच्छा छ, किन पछि भयो भने त्यति मजा आउँदैन नि त। त्यही भएर होइन यही 1-2 वर्षभित्रमै त्यो बनाउने मेरो टार्गेट छ होइन। त्यो हेरौँ के हुन्छ होइन। अब त्यही हो, हामीले कुरा गऱ्यौँ। अन्तिममा भन्न चाहन्छु, टिकटक खोलाइदिनु भएकोमा अहिलेको सरकारलाई धेरै धेरै धन्यवाद। केपी बा जिन्दाबाद।
Thank you so much दाजु, thank you.